दर्शकवृन्द, चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित लोक तथा दोहोरी गायक सिद्धार्थ आलेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक सिद्धार्थ आले र आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूले गाएको सबै जस्तो लाइभ दोहोरी यतिखेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आले र आफूले गाएको केही टुकहरू सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल भइरहेको दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल हुँदै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफ्नो बिहेपछि नै आफूले नियमित विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बम गीतमा भोकल दिँदै गएर आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको भन्दै जानकारी गराउनुभएको छ। लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आलेले जानकारी दिएअनुसार आफूले अस्मिता डल्लाकोटीसँग गाएको लाइभ दोहोरीको केही टुक्काहरू सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र पछिल्लो समय देश तथा विदेशमा आफूहरूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू निकै नै चर्चाको शिखरमा रहन सफल चर्चित गायिका अस्मिता डल्लाकोटी र आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू सामाजिक सञ्जाल टिकटकमा आजभोलि निकै नै भाइरल र दर्शक श्रोताहरूको यति राम्रो प्रतिक्रिया आउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू पनि सामाजिक सञ्जाल भाइरल हुँदा आफू निकै खुसी र दर्शक श्रोताहरू यति धेरै माया र साथ आफूले निरन्तर पाउँदै आएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आलेले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीत लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म।